पापी त देख्दा त तेरो अनुहार पापी जस्तो छैन। कुर्ता लगाएको छस्, टीका लगाएको छस्। है पापी, डराएर कहाँ जान्छस् त? डरायो, डरायो।
होइन महाराज, मैले केही गरेको छैन महाराज।
चित्रगुप्त, ल्याउनुहोस् यसको खाता पल्टाऊ।
जी महाराज।
दण्ड दिने गर्छु मैले। पापी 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 आया पापी पापी आया पापी महाराज गयो पापी। ओइ बजार, तेरो अनुहार हेर्दा त पापी जस्तो देखिन्नस्, धर्मात्मी जस्तो देखिन्छ, तर तेरो कर्म भने ढाका टोपी लाउँदैमा, नेपाली पहिचान ढल्काउँदैमा त धर्मात्मी हुन्छु भनेर सोचे होला। त्यो त तेरो खाता पल्टाएपछि मात्र थाहा हुन्छ तैँले कस्तो कस्तो कर्महरू गरेको छस् भनेर। शान्तले बस, होइन भने जागिरबाट तँलाई पनि बर्खास्त गरिदिउला। पृथ्वी लोकवासीहरू, धर्मात्मीहरूको लागि धर्मराज यमराज हुँ भने पापीहरूको लागि यमराज हुँ।
शक्ति नम बिर्सन, आउन कृष्ण देउन दर्शन। झलझलिया खैमा, झलझलिया खैमा, कस्तो बस्यो प्रीत मेरो, शक्ति नम बिर्सन, आउन कृष्ण देउन दर्शन। हे शक्ति नम बिर्सन, आउन कृष्ण देउन दर्शन।
गोदावरी महाप्रभु जाने क्रममा राप्ती नदी छ भनेर यहाँको प्रशंसा त्यहाँ हुन्छ भन्दै अब म थोरै प्रसङ्गलाई अगाडि बढाउँछु। आज भक्त चरित्र हिजो हामीले रैदासजी महाराजको कथा सुनेका थियौँ भने आज त्यस्तै एउटा भक्तको कथा र आज गजेन्द्र मोक्षको कथा पनि मैले बताउने छु। हजुर तर नआत्तिनु होला ल, आत्तिनुहुन्छ कि नै? त्यत्रो गाडीको व्यवस्था गरेको छौँ, नपुगे फेरि थप गरौँला क्या। हाम्रो रोकाजी परिवार एकदम दिलदार हुनुहुन्छ, उस्तै परो गुरुदेव एउटा गाडीमा चारवटा पनि लगाइदिन तयार छु भन्नुभएको छ। जोरदार ताली बजेर सम्मान गर्नुहोस्।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव हे वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण वासुदेव कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी।
सबैले हात माथि गर्नु न, ताली बजाउनु।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। राधा रमण भगवान को हात माथि गर्नु, फेरि तल गयो। हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि। श्री कृष्ण गोविन्द।
यमलोकको धर्मराज यमराजसँग जन्ने जोडी खोज्छ त्यसको। राम नाम सत्य बनाइदिन्छु। बस। गर्दैन त्यो लाखौँ बिन्ती गर तर क्षमा भला जान्दैन। यमदूतहरू, शान्तले बस, होइन भने जागिरबाट तँलाई पनि बर्खास्त गरिदिउला। पृथ्वी लोकवासीहरू, धर्मात्मीहरूको लागि धर्मराज यमराज हुँ भने पापीहरूको लागि यमराज हुँ। कालले के हो त पृथ्वी लोकमा बसेर नाच्दा नाच्दै हर्ट अट्याक भएर फुत्केर यहाँ आएको होस् रे। त्यसैले तेरो पृथ्वी लोकको नृत्य कस्तो रहेछ मलाई हेर्न मन लागेको छ, एकचोटि नाच्छस्। यो लोकमा, यो नगरीमा जसले जस्तो जस्तो कर्म गर्छ नि त्यसले त्यस्तै त्यस्तै पाप कुण्ड भोग्ने काम गर्छ। के गर्छस् ए यमदूत, नाच्छस् एकचोटि? ल तेरो नाच पनि हेरौँ एकचोटि, ल नाच। नाच छिटो। तँलाई म्युजिक चाहिन्छ कि बिना म्युजिक नाच्छस्? ल नाच।
मलाई रुन मन लाग्यो है। यो चित्रगुप्त,
ए महाराज,
अब आजको यो हाम्रो यम सभालाई शीघ्राति शीघ्र सुरु गर्नु पर्यो।
ए महाराज,
अब आजको यो यम सभालाई हामी शीघ्राति शीघ्र सुरु गर्दैछौँ। त्यसैले मेरो त्यो यो जमानामा पनि, यो यमलोकमा हामीमा पनि सामाजिक सञ्जालको प्रयोग भएको छ। चित्रगुप्त, मेरो त्यो ल्यापटपमा हान्नुहोस् www.
ए महाराज,
के भेट्यो?
यो संसारमा विशेष गरेर यो भालुवाङ जो ठाउँ भन्ने एउटा ठाउँ छ जहाँ राप्ती गाउँपालिका रहेछ, त्यहाँ एकजना अत्यन्तै बदमास बस्दो रहेछ महाराज।
बदमास रे, बदमास होइन, मलाई पापी चाहिएको छ, पापी। जसले जस्तो जस्तो कर्म गर्छ नि, त्यसले त्यस्तै त्यस्तै फल भोग्ने गर्छ। जा, शीघ्र अति शीघ्र त्यो पापीलाई लिएर आइज। जा, जाने बेला अलि ख्याल गरेर जानु तेरो। छिटो जा।
पापी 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 कता छ पापी, ए पापी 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 उता बस्छ पापी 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 खोज्यो खोज्यो पापी, ए पापी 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 पापी।
अगाडिका बच्चा लोकहरू, तिमीहरू आनन्दले बस्छस् कि तेरो म यो नगर भुल गर्ने काम नगर, होइन भने आजकै दिन राम नाम सत्य गराइदिन्छ। यमदूतहरू, शीघ्र अति शीघ्र गर, विलम्ब भइसक्यो।
हस् महाराज। पापी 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 भेट्यो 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 पापी भेट्यो भेट्यो।
कस्तो खाले पापी लिएर आइस, यसको कपाल हेर्दा न केटी जस्तो छ न केटा जस्तो छ है। दारी हेऱ्यो भने केटा जस्तो छ, कपाल हेऱ्यो भने केटी जस्तो छ। देख्दै अघोर पापी यो। चित्रगुप्त, खैलोस् यसको खाता पल्टाउ, के छ यसको पापहरू।
ए महाराज, ए महाराज, WWW
आगो अहिले नबाल।
महाराज, लटपटबाट महाराज,
खै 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 ल्याउनुहोस् यसको पापमा हेर्छु।
यसको यो
छा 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 छा, अघोर पापी
चेलीबेटीलाई रातभरि मिसकल हानेर सुत्न नदिँदैन महाराज यसले।
हो। बस्नुहोस्। तैँले उठ, तैँले रात दिन आफ्ना दिदी बहिनी भन्ने सुहाउनेलाई तैँले रात दिन मिसकल हान्ने
मैले गल्ती गरेको छैन महाराज।
अनि सामाजिक सञ्जालमा I love you, I miss you भनेर लेखेर पठाउने तैँले।
होइन होइन महाराज, मैले गरेको छैन यस्तो।
अझै फेक आइडी खोलेर, नयाँ नयाँ आइडी खोलेर दिदी बहिनीलाई तैँले फसाउने। त्यति मात्र होइन, यसले यो गर्मीको सिजनमा पनि ब्ल्याङ्केट भित्र छिरेर च्याटिङ गर्दो रहेछ यसले। तै अघोर पापी, तैँले त्यति मात्र होइन, तैँले के गरेको छ थाहा छ? तैँले जहाँ भागवत लाग्छ, जहाँ जहाँ शुभ कार्य हुन्छ, त्यस्तो ठाउँमा गएर तैँले फोहोरो गर्ने, तैँले जता मन लाग्यो उतै मलमूत्र त्याग गर्ने त। ए पापी, ए यमदूत, या यसलाई पछाडिपट्टिको त्यो बिष्टै बिष्ट भएको नरकमा लगेर जहाँ सामाजिक सञ्जाल चल्दैन त्यो नगरमा लगेर यसको जहाँबाट मलमूत्र त्याग्छ नि त्यहाँ सिमेन्टी पानी लगाएर घोलेर टालिदे जा।
हुन्छ महाराज।
जसले जस्तो जस्तो कर्म गर्छ नि त्यसले त्यस्तै त्यस्तै फल भोग्छ। यम हो यम, पापीहरूको लागि धर्मराज यमराज होइन, म यमराज।
आइया
यस्तै यस्तै चित्कारहरू मन पर्ने गर्छ मलाई, त्यसैले त मलाई यम लोकको यम नगरीको महाराज भन्ने गर्छन्। यमदूतहरू।
हजुर महाराज।
अब अर्को पापीलाई ल्याउने बेला भएको छ। खै यो मेरो ल्यापटप यता फर्काउनु चित्रगुप्तजी। यो पापी हेरे, यो पापीलाई हेर, यसले भर्खरै भर्खरै हस्पिटलको 101 नम्बर बेडमा यो छटपटाइरहेको छ, यो भेन्टिलेटरमा बसेको छ। जा शीघ्र अति शीघ्र यो पापीलाई लिएर आइज।
जो आज्ञा महाराज।
जो पापीले पाप कर्म गर्छन्,
भेट्यो पापी, पापी भेट्यो पापी, पापी भेट्यो पापी, आइजा पापी, ए पापी हिँड।
तिमीहरू खुब दाँत देखाएर हाँसिरहेका छौ।
ल्यायो ल्यायो महाराज पापीलाई।
पापी, त देख्दा त तेरो अनुहार पापी जस्तो छैन। कुर्ता लगाएको छस्, टीका लगाएको छस्। है पापी, डराएर कहाँ जान्छस् त? डरायो डरायो।
होइन महाराज, मैले केही गरेको छैन महाराज।
चित्रगुप्त, ल्याउनुहोस् यसको खाता पल्टाऊ।
जी महाराज।
यो के देख्दैछु म? यो असम्भव, यो हुन सक्दैन। ए यमदूत, तँलाई मैले पापी ल्या भनेको कि तँलाई मैले यसलाई ल्या भने? तैँले के भुल गरिस्? तँलाई मैले पापी ल्या भनेको होइन, तँलाई मैले
गल्ती भयो महाराज, नहान्नुहोस्, गल्ती भयो महाराज।
अरे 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 उता जा तिमीहरू। अरे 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 ओ, मबाट ठुलो भुल भयो, मलाई माफ गरिदिनुहोस्। आउनुहोस् हजुर, मेरो आसन आउनुहोस् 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 आउनुहोस्। मेरा यी यमदूतहरूले हजुरलाई चिन्न सकेनन्। यो नरकमा होइन, तपाईँको अहिले होइन, 100 वर्ष उमेर कटिसकेपछि यो लोकमा होइन, तपाईँको त वैकुण्ठ नगरीमा वास हुनेछ। तपाईँ जस्तो व्यक्तिको खाँचो अझै पनि पृथ्वी लोक नेपाल भन्ने देशमा छ। त्यसैले तपाईँले गरेका कर्महरू छन् नि, तपाईँले समाज सेवा नितान्त गर्नुभएको छ निस्वार्थ, र तपाईँले आफ्नो घरको यज्ञ भए पनि समाजको कल्याणको लागि विभिन्न प्रकारको सहयोग गर्नुभएको छ। त्यसैले तपाईँको यहाँ होइन, तपाईँको अझै पनि जरुरत नेपाल भन्ने देशको त्यो भालुवाङमा छ। जानुहोस्, तपाईँलाई म उमेर थपिदिएर पठाइदिन्छु। गएर अझै पनि तपाईँले त्यहाँको सेवा गर्नुहोस्, त्यहाँको कल्याण गर्नुहोस्। भाइ यता आइज, जा गएर रुद्राक्ष माला लिएर आइज। उहाँलाई सम्मानका साथ नेपाल देशमा फिर्ता गर्नुपर्छ।
जो आज्ञा महाराज।
टिका पनि लिएर।
हुन्छ महाराज।
राम्रा मात्रै होइन, राम्राको पनि सम्मान गर्ने गरिन्छ। धेरै चुरी फुरी नगरे यताले। हुन सक्छ भने मलाई माफी गरिदिनु होला। हजुरको अझै पनि नेपाल देशमा अझै पनि खाँचो छ। तपाईँलाई म सम्मान गर्छु यो रुद्राक्ष मालाद्वारा,
हुन्छ महाराज, हुन्छ महाराज।
सम्मानका साथ। र अबदेखि यस्ता भुल कर्म गरिस् भने तँलाई म तेरो जागिरबाट निष्कासित गरिदिनेछु, बुझिस्? त्यसैले सकुशल लिएर जा रे।
सक्दिनँ महाराज, म त सक्दिनँ।
त खान्छ खाने बेलामा भागी भागी मरिस्, अनि कहाँबाट सक्छस् त बोक्न?
साह्रै मोटो हुनुहुन्छ कि महाराज?
त्यसो भए डोराएर लिएर जा दुईटाले,
हुन्छ महाराज, हुन्छ। गाह्रै पर्यो नि अय्या।
लिएर जा।
सक्दिनँ महाराज, म त हिँड्नु पर्यो।
या पापीहरूको मात्रै होइन, धर्मात्मीहरूको पनि सम्मान हुने गर्छ यहाँ। त्यसैले ख्याल गर हे पृथ्वीवासीहरू, तिमीहरूले जस्तो जस्तो पाप या धर्म गर्छौ नि, त्यस्तै त्यस्तै फल यहाँ आएर भोग्ने गर्छौ।
जय होस् महाराजको, जय होस्, जय होस्।
जय होस्। जा, अब गएर अर्को पापीलाई शीघ्राति शीघ्र लिएर आजा। अहिले पनि तैँले भुल गरिस् भने तँलाई म यस्तो दण्ड दिनेछु कि त आफै सोच। जा, शीघ्राति शीघ्र पापीलाई लिएर आजा।
हस् महाराज, हस्।
महाराज पापी ल्यायो।
पापी, तेरो अनुहार हेर्दा पनि पापी जस्तै छस् त। तँलाई थाहा छैन पूजा धर्म कर्म भएको ठाउँमा जुत्ता लाएर जानु हुँदैन भनेर। पहिलो पाप कर्म त तेरो देखिसकेको छ। हे चित्रगुप्त, यसको यो खाता खोलौँ त खै, रिफ्रेस गर्नुहोस् छिटो।
हे महाराज, महाराज, www.com। महाराज, यो पापीले भालुवाङका सबै जग्गाहरू सब प्लोटिङ गरेर खतम बनाइसकेको छ।
दलाली दलाली गर्ने तैँले नेपाल आमाको जग्गालाई काटी काटी बेच्नु तैँले, तैँले बेचे मात्रै त हुन्थ्यो। दुई पैसा कमाउनको निमित्त तैँले दुनियाँको पसिना चुस्ने है पापी। यस्तै यस्तै तर्पिने गर्छन् यो यमलोकमा आएर।
छैन मालिक, छैन महाराज, गरेको छैन मैले।
कहाँ जान्छस् मछडी मेरै घरिया, जतिसुकै गर।
केही नगर्नुहोस् महाराज, केही नगर्नुहोस् महाराज।
तँलाई अझै अझै चुरीफुरी देखाउँदैछस् तैँले।
महाराज,
तैँले पैसाको लागि के गरेको छस् तैँले थाहा छ? दुनियाँलाई मारेको छस्, दुनियाँको पसिना खाएको छस् तैँले।
छैन महाराज,
बिचराहरू आफ्नो घर बस्ती बसाउनुको निमित्त परदेशमा गएर कमाउने गर्छन्, तैँले तिनीहरूको पैसा एक सेकेन्डमा स्वाहा पारिदिन्छस्। पापी, अब तँलाई पनि दण्ड हुन्छ। यमदूत सुन, यसलाई लगेर त्यो पछाडिपट्टिको जो नरक छ नि, त्यो नरकको त्यो खोलीमा लगेर बगाइदिनु कि त्यहाँबाट गएपछि त्यो मत्स्यहरूले यसको छिटा छिटा गरेर यसले जसरी प्लटिङ गरेर बेचेको छ नि सम्पत्ति, त्यसै यसको अङ्गलाई पनि प्लटिङ गरेर ती माछाहरूले ग्रहण गरून्। जा लगेर बगाइदे।
हस् महाराज, हस्।
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्।
मलाई त्यसैले त मलाई धर्मराज यमराज भन्छन् धर्मात्मीहरू, तर पापीहरूको लागि म यमराज होइन जमराज हुँ। आयो काल आयो, टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो लाखौँ मिति गर तर यो यमराजले छोड्दैन।
हजुर महाराज।
यो यम सभामा विलम्ब भइरहेको छ। तिमीहरू नयाँ सैनिकहरू नियुक्त गर्नाले मैले दुःख पाएको छु। जा शीघ्राति शीघ्र गएर अर्को पापीलाई लिएर आ, अनि बल्ल म खाता पल्टाउने छु त्यो पापीको कर्म के रहेछ भनेर।
हस् महाराज।
कसैले कसैको कुफलो चिताउँछस् भने यो नगरीमा लिएर तिमीहरूको त्यही अनुसारको दण्ड दिने गर्छु मैले।
पापी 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 आया पापी पापी आया पापी। महाराज गयो पापी।
तेरो अनुहार हेर्दा त पापी जस्तो देखिन्नस्, धर्मात्मी जस्तो देखिन्छ, तर तेरो कर्म भने ढाका टोपी लाउँदैमा, नेपाली पहिचान ढल्काउँदैमा त धर्मात्मी हुन्छु भनेर सोचे होला। त्यो त तेरो खाता पल्टाएपछि मात्र थाहा हुन्छ तैँले कस्तो कस्तो कर्महरू गरेको छस् भनेर। चित्रगुप्त, हजुर किन छोक्राइरहनु भएको छ?
ए महाराज,
हजुरलाई मैले सुत्केरी बिदा त अस्ति नै दिएको थिएँ, सुत्केरी बिदाबाट बल्ल आज आउनु भएको छ, तैपनि तपाईँ झोक्राउँदै हुनुहुन्छ।
महाराज आज्ञा होस्।
हेर्नुहोस् यो पापीको खाता के छ,
एक मिनट महाराज,
उमेर ढल्केको छ, केस खुलेको छ, तर यसको कर्म भने
टप्नुहोस् टप्नुहोस् टप्नुहोस्। महाराज,
भन्नुहोस्।
यो व्यक्ति त कुनै पनि यताउतिमा हेर्दा पापी त देख्दिनँ महाराज।
खाता ल्याउनुहोस् त, फेरि यिनीहरूले डुबाए मलाई। यमदूतहरू तैँले के गरे? तेरो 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 म
आइया आइया आइया, गल्ती भयो महाराज, गल्ती भयो, फेरि गल्ती भयो महाराज।
गल्ती भयो, अझै अझै गल्ती भयो छ।
नहान्नुहोस् महाराज, दुख्छ नि
तँलाई यति दण्डले पुगेको छैन। आइज त पनि यहाँ
महाराज। आए,
आइज यहाँ,
गल्ती भयो महाराज, गल्ती भयो।
उठ उठ। तैँले बस, तैँले गल्ती गर्ने, तैँले मान्छे चिनेर ल्याउन सकिनन्। ए अरे बुवा,
आइया आइया, नहान्नुहोस् महाराज, नहान्नुहोस् न।
तेरोमा
कसले हानेको?
अरे बुवा, अरे बुवा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई चिन्न सकिनँ, मेरा दूतहरूले तपाईँलाई उठाएर लिए। मेरो उनीहरूको तर्फबाट म माफी माग्छु। कतिचोटि माफी मागौँ मैले, अघि पनि मागेको, अहिले पनि मागेको। यो नयाँ नयाँ सैनिकहरू ल्याएपछि यस्तै हुन्छ यो नगरीमा। बुवा, मलाई माफ गरिदिनुहोस्। तपाईँको अझै पनि यो नगरीमा होइन, तपाईँ अहिले होइन, उमेर कटेर जब 100 वर्ष कट्नुहुन्छ त्यसपछि तपाईलाई म लिन पठाउँछु, यम रथ लिएर लिन पठाउँछु, तर यहाँको लागि होइन, सिधै वैकुण्ठको लागि। वैकुण्ठमा गएर पनि तपाईँले धर्मको काम गर्नुपर्नेछ। तपाईँ जतिको व्यक्तिको अझै पनि त्यो लुम्बिनी अञ्चलको 5 नम्बर प्रदेशको त्यो लुम्बिनी अञ्चलको भालुवाङ दाङ स्थित त्यो भालुवाङ भन्ने त्यो पुलचोकमा रहेको त्यो शिव मन्दिरमा अझै पनि तपाईँको खाँचो छ। तपाईँले अझै पनि त्यहाँ पूजापाठ गर्नुपर्नेछ, शिवजीको आराधना गर्नुपर्नेछ। त्यसैले तपाईँ अझै आउने बेला भएको छैन। त्यसैले तपाईँलाई सकुशल त्यो मन्दिरसम्म पुर्याइदिन म यिनीहरूलाई आग्रह गर्छु। के झोकाएको छस् त? सकुशल लगेर राख्दे। खै माला ल्या, ए माला ल्या, रुद्राक्ष माला ल्या। निदाएको छ अझै।
आउँदैछु महाराज, आउँदैछौँ।
उठोस् बुवा, उठोस् ल। हजुरलाई यिनीहरूले भुल गरेर हजुरलाई यो नगरीमा ल्याए, म यिनीहरूको तर्फदेखि तपाईँको अझै पनि शीघ्राति शीघ्र लगेर बुवालाई सकुशल लगेर पुऱ्याइदिए, होइन भने तेरो म 12 बजाइदिन्छु। धार्मिकहरूको लागि धर्मराज यमराज हुँ भने पापीहरूको लागि यमराज हुँ। त्यसैले पाप गर्नुभन्दा पहिले एकपल्ट सबैले सोच्ने गरे। समय विलम्ब भइसक्यो। आजको यो सभाको अन्तिम पापीलाई ल्याउनु पर्ने समय आएको छ। खै खै यो खाता ल्याउनुहोस् त। अरे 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 अरे, यो त हाम्रै नगरीको प्रजा जस्तो छ। कालो कालो वर्णको काम गर भन्दा भाग्ने। यसले लगाएको यो टेन्ट हेर, टेन्ट च्यातिएको छ। यसले मिलाएको साउन्ड हेर, साउन्ड फाटेको छ। जाऊ शीघ्राति शीघ्र त्यो पापीलाई लिएर आऊ, जाऊ।
हस् महाराज, हस्।
अहिले त्यसले साउन्ड मिलाउँदै जुगा मसार्दैछ। जा शीघ्राति शीघ्र लिएर।
हस् महाराज।
जसले जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै फलहरू भोग्ने गर्छ।
हुन्छ महाराज, लिएर आउँदैछौँ महाराज।
ल्यायो ल्यायो महाराज ल्यायो। पापी, तर पापी, तँलाई त्यो अनुहार देख्दा त तँलाई कुम्बी पापको त्यो तातो तेलमा लगेर तँलाई चुरुम्म डुबाइदियो अनि तेरो अस्थि पञ्जरलाई लगेर गिद्ध र स्याललाई खुवाइदियो जस्तो लाग्छ मलाई। तेरो धेरै कुकर्महरू छन्। पापी, अबदेखि म यहीहरूमा जाँदा तेरो त्यो साउलाई सुनाइदिएस्। साउन गतिलो अनि टेन्ट गतिलो लिएर जानु, होइन भने तेरो साउन र टेन्टलाई खोलेर राप्ती नदीको त्यो पहेरमा।
लगेर बगाइदिनेछु भनेर यमराजको यो जानकारी सँगसँगै तँलाई म छुट्टी दिन्छु, जा। अबदेखि त चिनी खानी भनेर कोइला खानीमा नजाइस्, अझै कालो होला। यसले के कर्म गर्यो थाहा छ है प्रजाहरू? यसले आजभन्दा एक महिना पहिला यसले चिनी कारखानामा काम चोर्छु भनेर चिनी कारखानामा पसेको थियो यो, तर यसले पढ्न बिर्सेछ माथि कि यो चिनी कारखाना होइन, यो कोइला कारखाना हो भन्ने बिर्सेछ। त्यही भएर त्यो कालो भयो। त्यसलाई कालो होइन, यो जगतमा कालो भन्ने आउँछ। यमदूतहरू तिमीहरू के सुनेका छौ? जाऊ शीघ्रातिशीघ्र यो अन्तिम पापीलाई लिएर आऊ।
हुन्छ महाराज, हुन्छ।
जसले जस्तो जस्तो कर्म गर्ने गर्छन् त्यसले त्यस्तै त्यस्तै फल भोगै गर्छ यो यम नगरीमा आएर। अगाडि भएका यो चल्लाचल्लीहरू तिमीहरू त्यही अनुसारको दिने गर्छु। भाइ शीघ्रातिशीघ्र लिएर, विलम्ब भइसक्यो। पाँचवटा पापीको हिसाबमा छवटा परिसके, छिटो आइज। ए कति टाइम लगाइस पापी, छिटो लिएर।
पापी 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 पापी।
अझै तैँले के खाँदैछस् यो बोतलमा? खै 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 तेरो नजिक छा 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 छा। यसको यो गन्धले मलाई पनि रिमझिम रिमझिम पार्ला जस्तो छ है। कति खान सकेको छ पापी तैँले? सुध्री त पनि। तैँले यो देशलाई तैँले कुलगित बनाउने, तैँले त मात्रै होइन, तैँले यो सारा संसारलाई दूषित पारेको छ। उठ। ए चित्रगुप्त, यसको खाता ल्याउनुहोस्।
जी महाराज। महाराज, यो दिउँसो कुकुर ढले जस्तो ढलेर सुत्दो रहेछ महाराज, मदिरा पिएर।
भन्नुहोस्। खाइल्याउनुहोस्, म पढ्छु यसको खाता। यमलोक नगरी भन्दा यमलोक नगरी बाहिरका बाहिर जा है। तैँले मात्र भए त हुन्थ्यो, तैँले पण्डालमा आउँदा पनि अब बोलाइछ त पापी, तैँले के के गरेको छ तेरो कर्म थाहा छ? तैँले नेपाल आमालाई टुक्रा टुक्रा पारिदिएछस्। हे पापी, त त्यति मात्र होइन, तैँले भ्रष्टाचार, दुराचार, बलात्कार धेरै गरिस्, तैँले गौ हत्या पनि तैँले धेरै गरिस्। हे पापी, त्यति मात्र होइन, तैँले आफ्ना छोरा छोरी समान, आफ्ना दिदी बहिनी समान नारीलाई लगेर तैँले बेचिदिइस्। हे पापी, अझै पनि तेरो मनमा डर छैन है। तैँले जहाँ जहाँ भागवत लाग्छ, जहाँ जहाँ राम्रा कामका कार्यका कामहरू सुरुवात हुन्छ, त्यस्तो ठाउँमा गएर यो काम गर्न हुँदैन, यो काम नराम्रो हो भनेर सिकाउँछ। त्यति मात्र होइन, तैँले हाम्रो हिन्दू धर्मको प्रचार गर्न छोडेर त्यो विदेशी धर्मलाई लिएर तैँले प्रभुको, तैँले परमात्माको भक्ति गर भनेर सिकाउने धर्म बेचिदिने तैँले। है पापी, तँलाई थाहा छ कि छैन एउटा कुरा बुझिराख, अनि यो लोकवासीहरूले बुझिराख, सबभन्दा ठुलो नेपालमा सबैभन्दा नराम्रो गाली भनेको के हो तँलाई थाहा छ? जसले आफ्नो दिदीबहिनी समान नारीलाई आफ्नो नारी हो भनेर, दिदीबहिनी हो भनेर चिन्न सक्दैन, त्यो भनेको धर्म छाडा हो। त्यसैले त धर्म छाडा होस्। तैँले धेरै कुकर्म गरिस्, तैँले राजनीतिको नाममा, आफ्नो कुर्सीको नाममा तैँले धेरैलाई मारिस्। कतिलाई त तैँले बाटोमा आउँदै गर्दाखेरि किचोलेर मारिस्। है पापी, तेरो लागि अब एउटै मात्र मुक्तिको उपाय छ। यो नगरीको सबैभन्दा डर लाग्दो अनि कहाली लाग्दो एउटा नरक छ, त्यो नरक हो कुम्बी पाप, जहाँ भल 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 तेल उम्लिराखेको हुन्छ, त्यो तेलमा लगेर तँलाई चुर्लुम्म डुबाइन्छ अनि तेरो त्यो बचेको अस्थि पञ्जरलाई लगेर स्याल र गिद्धलाई खुवाइन्छ। है पापी, ठिक छ, यसलाई त्यो कुम्बी पापमा पकाइदे है। आजको यो यमसभा धर्मसभालाई यही अन्त्य गर्दै म मेरो नगरी यमलोक प्रस्थान गर्छु।
श्री राधे। पुरुष।
दही र माखन खान मन थियो, दही र माखन कोही छैन, चोरेर ल्याइदिने कोही छैन, कोही छैन, चोरेर ल्याइदिने कोही छैन। दही र माखन खान मन थियो, दही र माखन कोही छैन, चोरेर ल्याइदिने कोही छैन, कोही छैन, चोरेर ल्याइदिने कोही छैन। नुनी र मिश्री खान मन थियो, नुनी र मिश्री खान मन थियो, कोही छैन, चोरेर ल्याइदिने कोही छैन, कोही छैन, चोरेर ल्याइदिने कोही छैन। नुनी र मिश्री खान मन थियो, नुनी र मिश्री खान मन थियो, कोही छैन, चोरेर ल्याइदिने कोही छैन, कोही छैन, चोरेर ल्याइदिने कोही छैन। सबैजना नाचिदिनु होला है, सबैजना।
कानमा कुण्डल लाउन मन थियो, कानमा कुण्डल लाउन मन थियो, कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन। कानमा कुण्डल लाउन मन थियो, कानमा कुण्डल लाउन मन थियो, कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन।